दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ कुम्भ राशि। त कुम्भ राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट जहाँ जहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कुम्भ राशिका व्यक्तित्वहरूका लागि लग्नमा राहु ग्रहको गोचर भए सँगसँगै यहाँनिर कैयौँ क्षेत्रमा यहाँहरूका लागि सफलता प्राप्ति रहनेछ, जसमा विगतमा मीन राशिमा गोचर गरिराखेको थियो राहु ग्रहले र अब 16 महिना झन्डै यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन राहु ग्रह कुम्भमा गोचर गर्नेछ, जसमा विशेष गरिकन यहाँहरूको कर्महरूमा सफलता मिल्नुको साथसाथमा कैयौँ क्षेत्रमा आँटे ताकेका कार्यहरू परिपूर्ण रहने चान्स देखिएको छ। मित्र राशिमा राहु ग्रह यसै पनि बलवान अवस्थामा रहनेछ, जसको प्रभावले यहाँहरूका लागि कार्य सफलता रहनेछ र व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य कुराहरूमा पनि यहाँहरूको सफलता प्राप्ति हुनुको साथसाथमा इच्छा चाहना पूर्तिको समय रहनेछ, यानि डिजायरहरू परिपूर्ण अवस्थामा रहनेछन्। यहाँहरूको बुद्धि विवेक चतुराई साम दाम दण्ड भेदले पनि तपाईँको चाहिँ राहुले सक्सेस बनाउँदैछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि अबको समय एकदमै शुभ रहनेछ, जसमा यहाँहरूको विशेष गरिकन राहु ग्रहको प्रभावले यहाँहरूको लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा पनि उतार चढावका स्थितिहरू देखा पार्नेछ र साथमा पार्टनरसिपमा गरिएका काम कारोबारमा यहाँहरूको सक्सेसता रहनुको साथसाथमा कैयौँ क्षेत्रमा सफलता पनि प्राप्ति हुने देखिएको छ। भाग्यले पूर्णतया साथ दिनुका साथसाथमा विदेशको यात्रा सफल, यहाँहरूको विदेश भ्रमण, विदेश यात्राको सफलता प्राप्ति हुने सङ्केत देखिएको छ कुम्भ राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। अघिल्लो पिरियडमा हेर्दाखेरि यहाँनिर राहु ग्रहले कैयौँ क्षेत्रमा यहाँहरूको उतार चढावका स्थितिहरू बनाइराखेको अवस्था थियो, जसमा विशेष गरिकन यहाँहरूको काममा धोका, बाधा या तपाईँको चाहिँ इल्युजन, भ्रमको स्थितिहरू सिर्जना भइराखेको अवस्था थियो, जसमा अब राहु लग्नमा गए सँगसँगै यहाँहरूका कैयौँ क्षेत्रमा सफलता जागृत अवस्थामा रहनेछ राहु ग्रह। जो राहु भन्नाले यहाँनिर तपाईँको चाहिँ स्याडो प्लानेट ग्रह, मायावी ग्रह पनि रहेको छ र साथमा यहाँहरूको अप्रत्याशित रूपमा उतार चढाव धनका क्षेत्रहरूमा रहनेछ। आकस्मिक रूपमा धनलाभ प्राप्ति हुनु, धन प्राप्ति, इन्कम पनि रहनेछ र खर्चको स्थिति पनि वृद्धि रहनेछ, जसमा यहाँहरूका लागि सेयर मार्केट या तपाईँको चाहिँ लोटरी, कुनै पनि व्यापार व्यवसाय या प्लेटफर्मबाट र साथमा कुनै पनि त्यस्ता प्रकारका क्षेत्रहरूबाट यहाँहरूका लागि लाभ प्राप्ति गर्न सक्ने सङ्केत देखिएको छ र साथमा कुनै पनि ठुलो लगानी गर्दै हुनुहुन्छ भने चाहिँ सावधान रहनु जरुरी रहेको छ। सोच विचार गरेर यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। यसै गरिकन कुम्भ राशिका व्यक्तित्वका लागि शनिको अन्त्य साढे साती दशाको प्रभाव पनि चलिराखेको हुनाले यहाँहरू कैयौँ क्षेत्रमा सतर्कता अपनाउनु पर्ने हुन्छ। राहुको कारणले यहाँहरूका लागि सफलता प्राप्ति हुनुको साथसाथमा कैयौँ क्षेत्रमा इल्युजन, धोकाहरू या तपाईँको चाहिँ छल कपटबाट यहाँहरू जोगिनु पर्ने हुन्छ, जसको लागि विशेष गरिकन राहुको मन्त्रको जाप गर्नुहोला। शनिबारको दिनमा राहुकाल परेको समयमा यहाँहरूले राहु ग्रहको मन्त्र उच्चारण गर्नाले या पाठ गर्नाले या जप गर्नाले पनि कैयौँ क्षेत्रमा सक्सेसता प्राप्ति हुने चान्स देखिन्छ। र साथमा विशेष गरिकन यसले भाग्यमा असर पार्नेछ। विशेष गरिकन केही न केही उतार चढावका स्थितिहरू यहाँहरूलाई दिनेछ, जसमा तपाईँको चाहिँ यात्रामा केही बाधा, ढिला सुस्तीका अवस्थाहरू पनि रहन सक्छ, तर कार्य चाहिँ सफल रहनेछ र साथमा ढिला सुस्ती भए पनि कार्य सफलता देखिएको छ। पढाइ लेखाइ, परीक्षा प्रतियोगिता, विद्यार्थी भाइ बहिनीहरूका लागि राहुको प्रभावले केही अवरोधहरू खडा भए पनि यहाँनिर हजुरहरूका लागि अन्ततः सफलता प्राप्ति हुने देखिएको छ। धार्मिक आस्था या विश्वास या भगवानप्रतिको आस्थामा केही कमी डोर्याउन सक्छ, सावधान रहनुहोला। र साथमा जब जागिरमा चाहिँ पद प्रतिष्ठाका लागि या तपाईँको चाहिँ कुनै पनि कार्यका लागि यहाँहरू अघि बढिराख्नु भएको छ भनेपछि पनि एकदमै ढिला सुस्तीको अवस्थाहरू महसुस भए जस्तो या तपाईँको चाहिँ कुनै पनि काम कारोबारमा अचानक रूपमा टेक्नोलोजी क्षेत्र या कुनै पनि त्यस्तो वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू चाहिँ सक्सेस देखिएको छ र साथमा जब जागिरहरू परिवर्तन रहन सक्छ। यस समयमा यहाँहरूको विशेष गरिकन एकदमै सतर्क रहेर कार्य गर्नुहोला। र साथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि विशेषतः राहुले धेरै मेहनत गराउने र साथमा एकदमै धेरै स्ट्रगल गर्नुपर्ने या तपाईँको चाहिँ इल्युजन, भ्रमहरू, व्यक्ति, साथीभाइ, इष्टमित्रसँग त्यस्तो प्रकारको स्थितिहरू रहन सक्छ, सावधान रहनुपर्ने पनि देखिएको छ, जसमा यहाँहरूका लागि गोप्य शत्रुहरूको वृद्धि रहन सक्छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि यसै पनि शनिको साढे साती प्रभाव को अन्तिम चरणमा छन्, जसमा त यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूको सोचे अनुरूप कार्यहरू हुन अत्यन्त कठिन बनिराखेको अवस्था छ। यहाँहरूले फेस गरिराख्नु भएको होला। काममा ढिला सुस्ती, उतार चढावका स्थितिहरू, सम्बन्धहरूमा खराबी, या तपाईँको चाहिँ जो व्यक्तिलाई राम्रो गर्न खोज्यो त्यही व्यक्ति तपाईँको चाहिँ शत्रु लाग्दिने, काम बिग्रिदिने, अन्तमा गएर काम बिग्रिदिने, बन्यो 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 लास्टमा गएर, लास्ट पोइन्टमा गएर थोरै मिस्टेकले या तपाईँको चाहिँ थोरै केही अपुगले कार्यमा बाधा, कार्यमा धोका, कार्यमा इल्युजन, कार्यमा सङ्कट छाइदिन्छ। र साथमा आफ्नो प्रियभन्दा प्रिय व्यक्तित्वहरूबाट घात, धोका, बाधा स्थितिहरू यहाँहरूले झेलिराखेको अवस्था छ र जसमा फाइनेन्सियल प्रब्लम यहाँहरूको सबैभन्दा महत्त्वपूर्ण रहेको छ अहिलेको यहाँनिर तपाईँको चाहिँ वर्तमान अवस्थामा। विशेष त प्रेजेन्ट अवस्थादेखि नै यहाँहरूका लागि केही वर्ष यता हेर्दाखेरि फाइनेन्सियल प्रब्लममा पनि जहाँ लगानी गर्यो त्यहीँ लगानी डुब्ने, बाधा व्यवधान खडा भइदिने र साथमा हानि नोक्सानीहरू उठाउनु पर्ने धेरै कुम्भ राशिका व्यक्तित्वहरूले बुझिराखेको अवस्था रहेको छ र यहाँहरूले भोगेको अवस्था पनि रहेको छ। आज हुने भनेको काम महिनौपछि, वर्षौँपछि भइदिन्छ है, त्यो प्रकारको स्थिति, जस्तै फाइनेन्सियल प्रब्लमदेखि लिएर या तपाईँको चाहिँ ऋण लोनको स्थिति झन् एकदमै गाह्रो परिस्थितिहरू बनाइदिएको अवस्था थियो। जो व्यक्तित्वहरू विदेशमै हुनुहुन्छ कुम्भ राशिको व्यक्तित्वहरू, या लोटरी काट्दा लोटरी चिट्ठा भाग्यले साथ नदिने या तपाईँको चाहिँ अन्य कुराहरूमा पनि कैयौँ कुम्भ राशिका व्यक्तित्वहरूले त्यो फेस गरिराखेको अवस्था छ। बाधा, उतार चढाव झन्डै उसमा र साथमा कैयौँ क्षेत्रमा धोका, बाधा, इल्युजन सँगसँगै कुम्भ राशिका व्यक्तित्वहरूका लागि हानि नोक्सानीदेखि लिएर कैयौँ चोटपटकका घटनाहरू पनि यहाँहरूले भोगेर आउनुभएको छ विगत केही वर्षबाट। अहिले अन्त्य साढे साती दशाको प्रभाव यहाँहरूलाई बनिराखेको अवस्था छ। काम बने पनि निकै मेहनत, निकै कष्ट, निकै परेशानीले मात्रै बन्ने, सामान्य तरिकाले तपाईँको चाहिँ मेहनत गरेर यहाँहरूको कार्यमा सक्सेसता बन्न सकेको अवस्था छैन अहिलेको समयमा विशेष गरिकन। तर यहाँनिर राहु लग्नमा आए जागृत अवस्थामा रहे सँगसँगै भदौको 18 गतेबाट केही यहाँहरूलाई सुख सुविधा, आनन्दता या काममा तपाईँको चाहिँ केही जागरुकता देखिनेछ, जसमा व्यापार व्यवसाय, बिजनेस या अन्य क्षेत्र या कल कारखाना, उद्योग धन्दा या अन्य क्षेत्रहरूमा यहाँहरूको सपोर्टेड बनिदिनेछ राहु, जो स्याडो प्लानेट ग्रह, जो मायावी ग्रह रहेको छ, यसैको प्रभाव यहाँहरूको जीवनमा मेहनतमा रङ ल्याउँदैछ सज्जनबिन। र साथमा यदि सम्बन्धहरूमा आएका उतार चढावका स्थितिहरू जुन बनिराखेको अवस्था थियो कुम्भ राशिका व्यक्तित्वहरूका लागि, सम्बन्धमा पनि सुधार देखिने क्रम जारी रहनेछ, जसमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो राहुको मायाले कैयौँ क्षेत्रमा धोका, कैयौँ क्षेत्रमा बाधा र कैयौँ क्षेत्रमा उचाइमा पुर्याउने कार्य पनि शीघ्र लाभका स्थिति पनि यही राहुले गराउनेछ। यहाँहरूले राहु ग्रहको मन्त्र जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। राहु ग्रहले ओभर कन्फिडेन्स पावर बनाइदिनेछ जब लग्नमा यहाँनिर गोचर गरे सँगसँगै। यहाँहरूका लागि विशेष गरिकन जब ओभर कन्फिडेन्स पावर व्यक्तिमा हुन्छ तब केही न केही काममा शुभ त हुन्छ तर काम बिग्रिदिन्छ है, कार्य बिग्रिदिन्छ। छिट्टो गरिएको निर्णय या तपाईँको चाहिँ सोच विचार नगरिकन गरिएको निर्णयले अन्तत हानि नोक्सानी बाधा अवश्य पनि फेस गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। लाभ दिनेछ, यहाँहरूले सही तरिकाले सही डिसिजन लिएर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। आकस्मिक रूपमा लाभको सङ्केत पञ्चम दृष्टिमा रहनेछ सज्जनवृन्द, जसको प्रभावले जब राहुले पञ्चम दृष्टि दिनेछ यहाँनिर यहाँहरूका लागि धन लाभका स्थितिहरू या आकस्मिक रूपमा कुनै पनि चिजको वृद्धिको अवस्थाहरू फेस गर्न सकिनेछ, जसमा बुद्धिले चतुराईले यहाँहरूले कार्य सफलता पार्ने कोसिस गर्नुहोला। र साथमा विद्यार्थीवर्गहरूका लागि पनि शुभ देखिएको छ, तर केही पेट सम्बन्धी समस्या, ग्यासको समस्या या तपाईँको चाहिँ ग्यास्ट्रिकको समस्या प्रब्लम रहन सक्छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा सप्तम दृष्टि यहाँहरूको पार्टनरसिपमा गरिएका काम कारोबारमा सक्सेसता रहनेछ या इल्युजनका अवस्थाहरू थिए भनेपछि हटेर जानेछ। झै झगडा क्लेश बनिराखेको थियो, पार्टनरसिपमा कुनै काम कारोबार गरिराख्नु भएको थियो भनेपछि यहाँहरूको शुभ देखिएको छ अबको समयमा। र कुण्डलीमा 6 षष्ठम भाव, अष्टम भाव र द्वादश भावमा चाहिँ राहु हुन भएन हजुरको कुण्डलीको, यति कुरा सावधान रहनुहोला। र साथमा विशेष गरिकन वृश्चिक र धनु यो दुईटामा नीच अवस्थामा पनि रहन भएन। यदि कुण्डलीमा यस बाहेक अन्य विशेष गरिकन षष्ठम घर, यसै गरिकन अष्टम भाव र द्वादश भाव बाहेक अन्य भावमा तपाईँको चाहिँ राहुको गोचर छ भने यहाँनिर अत्यन्त बेटर रहनेछ यहाँहरूका लागि। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ र साथमा विधि विधान उपाय गर्नु छ भनेपछि 9846647395 मा भाइबर वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम।